ढल्ने माटोमै हो। जति नै आकाशमा उडे पनि, पंखा फिजारे पनि एक दिन बजारिने जमिनमै हो।
तेजबहादुर राई रोङ 3 उहाँले नगद रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई तालीले स्वागत गर्नुहोला। त्यसै गरी दिया लिम्बु उहाँले हामीलाई टी सर्ट 5 थान सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले सहयोग गर्नुहोला।
केही हुँदैन, सानो पनि धेरै ठुलो हो क्या।
र साथै दिया लिम्बुलाई आफ्नो छोटो मन्तव्य राखिदिन पनि अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। र जति पनि यहाँ पालिनु भएको छ हाम्रो श्रमदाताहरू, तपाईँहरू सबैमा आभारी छु र सबैजनालाई जय माटो जय देश भन्न चाहे मैले। विशेष गरी आज मलाई यो प्रोग्राममा हाम्रो श्रम संस्कृति पार्टी रोङ गाउँपालिका वडा नम्बर 5 इलाममा घर हस्तान्तरण गर्ने प्रोग्राममा बोलाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई यहाँ आउँदै गर्दाखेरि अत्याधिक खुसी लागेको चाहिँ जब मैले यहाँ आएर श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर श्रमदाताहरूलाई देखेँ, मलाई अत्याधिक धेरै खुसी लाग्यो। यस्तो ठाउँमा पनि, यति विकट ठाउँमा पनि हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ यति समय र यति हाम्रो श्रमदाताहरू उत्पादन गरिसक्नु भएको रहेछ भनेर यो कुरा देखेर चाहिँ मलाई अत्याधिक धेरै खुसी लाग्यो। हाम्रो श्रम संस्कृति पार्टी एउटा पार्टी मात्रै नभएर हाम्रो यो पुरै एउटा देश, पुरै सिङ्गो नेपाललाई र हाम्रा 3 करोड नेपालीलाई परिवर्तन गराउनु पर्छ र गर्नुपर्छ भन्ने एउटा सिद्धान्त बोकेर अगाडि बढिरहेको श्रम संस्कृति पार्टी, हाम्रो माननीय हर्कराज साम्पाङज्यूलाई मैले यहीबाट सम्झिन चाहेँ र उहाँलाई धन्यवाद दिन पनि चाहेँ। उहाँको अभियान, उहाँको सिद्धान्तले आज यो गाउँमा यस्तो विकट ठाउँमा पनि एकजना आमालाई, एउटा वृद्ध आमालाई, घर नभएको आमालाई यसरी घर बनाइदिनु, घर बनाएर हस्तान्तरण गर्दै हुनुहुन्छ। यो पनि एउटा हाम्रो माननीय हर्कराज साम्पाङजीको एउटा अभियान र उहाँकै सिद्धान्तलाई पछ्याउँदै गर्दाखेरि यो आएको एउटा गन्तव्यमा आएको एउटा पाठलाई चाहिँ तपाईँहरूले समात्नु भएको छ। म फेरि अलि भिन्नै खाले छु। म कुर्सीमा बसेर ठुला ठुला गफ गर्ने व्यक्तिलाई होइन, म तपाईँहरू जस्तो श्रमदाता, जो मान्छेले चाहिँ बिहानदेखि बेलुकासम्म काम गरेको हुन्छ, तपाईँहरू नलजाउनुहोस्, ढुक्क भएर अगाडि बढ्नुहोस्। तपाईँहरूको हातमा ठेला उठेको छ, तपाईँहरू हात नलुकाउनुहोस्। म कुर्सीमा बसेर घुमेर भाषण गर्नेहरूलाई कहिले पनि सम्मान गर्दिनँ। म सम्मान गर्छु तपाईँहरूलाई, जो मान्छेले चाहिँ श्रम संस्कृति पार्टीलाई पछ्याएर निरन्तरता श्रम गरिरहेको हुन्छ। तपाईँहरूले काम गर्दै गर्दा, श्रम गर्दै गर्दाखेरि तपाईँको हातमा ठेला उठिरहेको छ भने तपाईँ लजाउनु पर्दैन। त्यो तपाईँको कर्मले र तपाईँले पाउनु भएको त्यो एउटा ब्याज हो, त्यसलाई सम्मान गर्दै तपाईँहरू कहिले पनि नझुक्नुहोस् र हामी श्रम संस्कृति पार्टीको समर्थकहरू कहिले पनि झुक्नु हुँदैन भन्ने एउटा कुरा पनि मैले राख्न चाहेँ। र तपाईँहरूलाई लगायत जति पनि हाम्रो देश तथा विदेशमा रहनुहुन्छ, जति पनि श्रम संस्कृति पार्टीलाई तपाईँहरूले सहयोग गर्दै गर्दा तपाईँहरूलाई लागेको होला, तपाईँहरूलाई कतिजनालाई आलोचना आइरहेको होला, भनिरहेको होला, आरोपहरू लागिरहेको होला, त त हर्क साम्पाङको झोले भनेर तपाईँहरूलाई म यही मार्फत भन्न चाहेँ। तपाईँहरू गर्वका साथ भन्नुहोस्, छाती पिटेर भन्नुहोस्, हो म हर्क साम्पाङको झोले हो। तर भन्नुहोस्, मुखमा उत्तर दिनुहोस्, श्रम संस्कृति पार्टीको हर्क साम्पाङको झोले म हो। तर त्यो झोलामा मान छ, समृद्धि छ, प्रकृति छ, प्रेम छ, सम्मान छ, संस्कार छ। त्यो झोला बोक्ने झोलेनी हो म। भन्नुहोस् छाती पिटेर, मैले त्यस्तो मान्छेको समर्थक गरेको छु र त्यो मान्छेलाई मैले साथ दिएको छु जो मान्छेले यो देशको लागि मर्नु साम्पाङको झोले हो भनेर भनिदिनु। जति पनि जनाले आलोचना लगाउनुहुन्छ, खुट्टा तान्ने काम गर्नुहुन्छ, लडाउने काम गर्नुहुन्छ, कोही पनि नलड्नुहोस्। हामी जता लडे पनि हामी माटोबाट आएको मान्छे हो, हामी ढल्ने माटोमै हो। जति नै आकाशमा उडे पनि, पङ्खा फिजारे पनि एक दिन बजारिने जमिनमै हो। त्यसकारण आस्था र भरोसा र विश्वासलाई आफ्नो अगाडि हतियार बनाएर अगाडि बढ्नुहोस्। तपाईँहरू एक दिन गन्तव्यमा पुगिन्छ र हामी गन्तव्यमा पुग्छौँ भन्ने तपाईँहरू माझ कुरा राख्दै मेरो मन्तव्य यहीँ राख्न सकाउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। जय माटो, जय देश।